फौजदारी कसुरमा दोषी ठहरिएकालाई समेत कारवाही फिर्ता गर्न अदालतमा सेनाको अनधिकृत प्रवेश, रिट निवेदन दिन पाउने नागरिक अधिकारको दुरुपयोग। पछिल्लो 40 वर्षमा नेपाली भाषामा करिब 90,000 आगन्तुक स्थानीय र अन्य शब्द थपिए। नयाँ शव्दकोष यसै वर्ष निकाल्ने प्रज्ञा प्रतिष्ठानको तयारी। वैदेशिक अध्ययनका लागि मात्र गत 11 महिनामा 41 अर्व रुपैयाँ बाहिरियो। जपान जाने कामदारका लागि आगामी कार्तिक दोस्रो र तेस्रो साता भाषा र सिप परीक्षण हुने। न्यून आय भएका वैध आप्रवासीलाई भिसा र ग्रीनकार्ड नियन्त्रणका लागि अमेरिकाद्वारा नयाँ नियम घोषणा। शरणार्थी शिविर र आवेदन दिइसकेकाको हकमा भने लागू नहुने। र एभरेष्ट प्रिमियर लिग क्रिकेट इपिएलको चौथो संस्करण फाल्गुन 17 गतेदेखि आइकोनिक खेलाडीका रूपमा टेस्ट राष्ट्रका खेलाडी अनिवार्य राख्नुपर्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी शर्मिला र म प्रकाश। समाचार अब विस्तारमा।
फौजदारी कसुरमा दोषी ठहरिएकालाई समेत कारवाही फिर्ता गर्न नेपाली सेनाले रिट निवेदन दिन पाउने नागरिक अधिकार दुरुपयोग गरेको भेटिएको छ। चर्चित मैना सुनुवार हत्याकाण्डका दोषीलाई जिल्ला अदालत काभ्रेले दिएको सजायमा रोक लगाउने मनसायले सेनाले कानूनमै नभएको अधिकार क्षेत्र प्रयोग गरी सर्वोच्चमा रिट दायर गरेको फेला परेको हो। गत वर्ष भदौमा सेनाले दायर गरेको रिट सर्वोच्चमा प्रारम्भिक कारवाहीको अवस्थामा छ, जबकि संविधान र कानून अनुसार यो दर्ता हुने प्रकृतिको निवेदन होइन। 3 फरार सैनिक अधिकारीको प्रतिरक्षामा सेना सर्वोच्च अदालत पुगेको हो। काभ्रेकी मैना सुनुवार हत्याको अभियोगमा दोषी ठहरिएका 3 जना कसुरदारलाई सेनाको प्राण विभागले बचाउ गरेको छ। जिल्ला अदालतबाट ज्यान मारेको अभियोगमा दोषी ठहर भएका महासेनानी बबी खत्री, सहसेनानीहरू अमिल पुन र सुनिल अधिकारीमाथिको कारवाही खारेजी माग गर्दै सेनाले रिट निवेदन दायर गरेको छ। जिल्ला अदालतमा मुद्दा चलिरहेका बेला उनीहरू फरार थिए। 2074 वैशाख 3 मा मैना सुनुवारमाथिको योजना अनि हत्यामा दोषी ठहर्याउँदै जिल्ला अदालत काभ्रेका न्यायाधीश मेदिनी प्रसाद पौडेलले तीनैजना अधिकारीमाथि जन्मकैदको फैसला गर्नुभएको थियो।
तपाई लासो भन्नुहोस् या फ्याफुल्ला, सेवारो गर्नुहोस् कि ज्वजलोपा, सबैको नेपाली अर्थ हुन्छ अभिवादन वा नमस्ते। अर्थ मात्र होइन, यी शब्द नेपाली नै भइसकेका छन्। विगत 4 दशकमा नेपाली भाषामा झण्डै 90,000 आगन्तुक स्थानीय र अन्य शब्द आएका छन्। विज्ञहरूका अनुसार नेपालीकै विभिन्न भाषिका र नेपालभित्र बोलिने थारू, मैथली, तामाङ, नेपाल, नेवार, राई, लिम्बू लगायत राष्ट्रिय भाषाबाट पनि नेपाली साहित्यमा शब्द मिसिन आइपुगेका हुन्। 2046मा प्रजातन्त्र पुनर्बहालीपछि विकास भएको मातृभाषा साहित्यका रूपमा थुप्रै शब्द नेपाली साहित्य लेखनमा थपिएका छन्। प्रतिष्ठानका कुलपति गंगाप्रसाद उप्रेतीले भन्नुभयो, लोकतान्त्रिक गणतन्त्रपछि अरू राष्ट्रिय भाषाका साहित्यबाट नेपाली साहित्यमा शब्दहरू बोधगम्य भएर आएका छन्। लिम्बू भाषाको सेवारो माङ्गेना, तामाङ भाषाको फ्याफुल्ला ल्यासो, नेवार भाषाको ज्वजलोपा आदि यसका उदाहरण मात्र हुन्। यस्ता थुप्रै शब्दहरू मातृभाषाबाट आएका छन्। उप्रेतीका अनुसार प्रज्ञा प्रतिष्ठानको बृहत नेपाली शब्दकोशमा अहिले 60,000 शब्द रहेका छन्। त्यसमा अब 90,000 शब्द थप्ने तयारी भइरहेको छ। करिब 50,000 नयाँ शब्द सङ्कलन भइसकेको उहाँले बताउनुभयो। यो वर्षभित्र नयाँ शब्दकोश निकाल्ने तयारी प्रतिष्ठानको छ। उहाँले भन्नुभयो, नयाँ पुराना गरेर झण्डै 1,10,000 शब्द पुगिसकेका छन्। अरू खोजेर 1.5 लाख पुर्याउँछौँ। यसका लागि प्रतिष्ठानले 8 वर्ष अघि शब्द सङ्कलन सुरु गरेको थियो। नेपाली भाषा कोष तथा व्याकरण विभागका प्रमुख हेमाङ्ग राज अधिकारी भएपछि उहाँकै नेतृत्वमा समिति बनाएर शब्द सङ्कलन गरिएको हो।
गएको 11 महिनामा विदेशमा अध्ययनकै लागि करिब 41 अर्ब बाहिरिएको सरकारी तथ्याङ्क छ। गत आर्थिक वर्षको साउनदेखि जेठसम्म विभिन्न अध्ययनका लागि सो रकम बाहिरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। अघिल्लो वर्षको 11 महिनाको तुलनामा गत वर्षको सोही अवधिमा बाहिरिएको रकम करिब 20% बढी हो। भारत, चीन, अमेरिका, अस्ट्रेलिया, जापान लगायत राष्ट्रमा पढ्न जाने विद्यार्थी संख्या बढेसँगै हरेक वर्ष मुलुकबाट बाहिरिने विदेशी मुद्राको परिमाण पनि बढेको हो। अघिल्लो वर्ष जेठसम्म अध्ययनका लागि 34 अर्ब 22 करोड बराबर मुद्रा बाहिरिएको थियो। गत आर्थिक वर्षको 11 महिनामा अध्ययनका लागि बाहिरिएको रकम अघिल्लो वर्ष अध्ययनका लागि बाहिरिएको रकम कुल रकम भन्दा बढी हो। अघिल्लो 12 महिनामा अध्ययन शीर्षकमा कुल 38 अर्ब 8 करोड रुपियाँ बाहिरिएको थियो। शिक्षामा हरेक वर्ष ठूलो रकम बाहिरिन थालेपछि सरकारले पनि विदेशमा अध्ययनका लागि कडाई गर्ने कि भन्ने विषयमा नीति निर्माण तहमा छलफल सुरु भएको छ। त्यसो त चालु आर्थिक वर्षको बजेटमा विदेशी अध्ययनलाई कडाई गर्ने कि भन्ने सम्बन्धमा व्यापक छलफल भएको थियो। ठूलो रकम खर्चेर विदेश गए पनि ती जनशक्तिबाट रेमिट्यान्स आप्रवाहमा राम्रो योगदान नपुगेको भन्दै सरकारले निजी स्रोतबाट विदेशमा अध्ययन गर्न जाने प्रवृत्तिलाई निरुत्साहित गर्न चाहेको थियो। अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा लगायत राष्ट्रबाट कुल रेमिट्यान्समा थोरै रकम मात्र आउनुले पनि यो पुष्टि हुने जानकारहरू बताउँछन्। यसैबीच सरकारले चालु आर्थिक वर्षदेखि शिक्षामा पनि सहुलियत ब्याजदरको ऋण कार्यक्रम ल्याएको छ। उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा नामक सो कार्यक्रममा अपेक्षित रूपमा कर्जा प्रवाह नभए पनि बिस्तारै बढ्न थालेको सरोकारवालाहरू बताउँछन्। गत जेठसम्म 57 जनाले 1 करोड 58 लाख रुपियाँ ऋण सुविधा लिएको राष्ट्र ब्याङ्कले जनाएको छ।
जापानले नर्सिङ केयर गिभरमा जाने कामदारका लागि भाषा र सिप परीक्षण गर्ने मिति टुङ्गो लगाएको छ। कार्तिक 10 र 11मा भाषा परीक्षा र कार्तिकै 19 र 20मा सिप परीक्षण गरिने भएको हो। यसमा पुरुष र महिला दुवै सहभागी हुन पाउनेछन्। भाषा र सिप परीक्षण गर्न जापानबाट टोली आउने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। नर्सिङ केयर गिभरमा जाने कामदार जापानको सामान्य भाषा र पेसागत भाषामा उत्तीर्ण गरेपछि मात्र सिप परीक्षणमा सहभागी हुन पाउनेछन्। श्रमका एक अधिकारीले कान्तिपुरसँग भन्नुभयो, जापानले यसका लागि कुनै विषयमा प्रमाणपत्र वा तालिमको प्रमाणपत्र पेश गर्नु नपर्ने बताएको छ। भाषा परीक्षा र सिप परीक्षणमा पास भए मात्र पुग्छ। जापानले नेपालबाट 14वटा क्षेत्रमा दक्ष र अदक्ष कामदार लैजाने सहमति गरे पनि पहिलो वर्ष नर्सिङ केयर गिभर क्षेत्रमा मात्र कामदार लैजान लागेको हो। उसले 5 वर्षभित्र नर्सिङ क्षेत्रमा 60,000 विदेशी कामदार लैजाने भएको छ। नेपालबाट मात्र लैजाने संख्या भने सार्वजनिक गरेको छैन। कम्पनीले माग गरे अनुसार कामदार छानिने मन्त्रालयको भनाइ छ। जापानमा सरकारी संयन्त्रबाटै कामदार पठाइनेछ।
नेपालका औषधि उद्योगले सोझै चीनबाट कच्चा पदार्थ ल्याएर उत्पादन गरे औषधि करिब 40% सस्तो पर्ने विज्ञहरूले बताएका छन्। मुलुकमा करिब 80% औषधिको कच्चा पदार्थ भारतबाट आउँछ। नेपालमा वर्षेनी 55 अर्ब रुपियाँ बराबरको औषधि खपत हुने गरेको छ। सबैभन्दा बढी एन्टिबायोटिक र नसर्ने मुटु, मधुमेह लगायत रोगका औषधि बढी खपत हुन्छ। नेपाल औषधि उत्पादक संघका अध्यक्ष दीपक प्रसाद दाहाल भन्नुहुन्छ, चीनबाट सोझै कच्चा पदार्थ खरिद गरिए केही भारतमै बन्ने बाहेक धेरैजसो औषधिमा करिब 40% सम्म सस्तो पर्नेछ। कच्चा पदार्थ चीनबाट भारत जान्छ र त्यसैलाई हामी भारतबाट खरिद गरेर ल्याइरहेका छौँ। चीनबाट सिधा ल्याउन सके औषधि अत्यधिक सस्तो हुनेछ। उहाँका अनुसार भारतको औषधि उद्योग समेत 87% चीनकै कच्चा पदार्थमा निर्भर छ।
संसदीय समितिका सभापतिहरूका लागि किनिएका गाडी एक महिनामै बिग्रिएपछि संघीय संसदले त्यसको खरिद प्रक्रियाका विषयमा छानबिन थालेको छ। सभापतिहरूले नयाँ गाडी बिग्रनुमा अनियमितता आशंका गरेपछि राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति सभापति रामनारायण बिडारीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेर छानबिन प्रक्रिया सुरु भएको हो। सभामुख कृष्णबहादुर महरा र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले समिति गठन गरेको समितिमा प्रतिनिधि सभाका 3 र राष्ट्रिय सभाका 2 सांसद सदस्य रहेका छन्। सदस्यमा सार्वजनिक लेखा समिति सभापति भरत कुमार शाह, कानून न्याय तथा मानव अधिकार समिति सभापति कृष्ण भक्त पोखरेल, अर्थ समिति सभापति कृष्ण प्रसाद दाहाल र दिगो विकास तथा सुशासन समिति सभापति तारादेवी भट्ट रहेका छन्। सभापतिहरूले नयाँ गाडी बिग्रनुमा अनियमितताको आशंका हुन सक्छ भनेकाले सत्य तथ्य छानबिन गर्न समिति गठन गरेको सभामुख महराले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। बजेट पारित नगरी खर्च गरिरहेका गाउँ तथा नगरपालिकालाई कुनै पनि सुविधा नदिन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अर्थ मन्त्रालय र वित्त आयोगलाई परिपत्र गरेको छ। मन्त्रालयका अनुसार मुलुकभरका 19 गाउँपालिका र 13 नगरपालिकाले चालु आर्थिक वर्षको बजेट ल्याएका छैनन्। बजेट नल्याई गरिएको खर्च गैर कानूनी हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71मा असार 10 गतेभित्र गाउँ तथा नगरसभामा बजेट पेश गरिसक्नुपर्ने, असार 25 भित्र छलफल र मसान्तभित्र पास गरिसक्नुपर्ने व्यवस्था छ। तर 32वटा स्थानीय निकायले गैरकानूनी रूपमा खर्च तथा कर असुली गरिरहेका छन्। समयमै बजेट नल्याएका स्थानीय तह सबैभन्दा बढी 22वटा प्रदेश 2मा छन्। काभ्रेमा 3, रूपन्देहीका 2 र सङ्खुवासभा, भक्तपुर, कञ्चनपुर, धादिङ र बाजुराका एक एक स्थानीय तहले बजेट ल्याएका छैनन्। दलीय भागबण्डा र आन्तरिक किचलोका कारण 32 स्थानीय तहले समयमै बजेट ल्याउन नसकेका हुन्। सङ्खुवासभाको भोटेखोला गाउँपालिकाका अध्यक्ष तेम्बा भोटेले भने योजना तर्जुमामा ढिलाइ भएकाले समयमै बजेट पेश गर्न नसकिएको बताउनुभयो। वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले नीति तथा कार्यक्रम पारित नगरी कर असुल र बजेट सञ्चालन गर्नु आर्थिक अपराध भएको बताउनुभयो। गत वर्ष केन्द्रले नै बजेट खर्च अख्तियारी दिएकाले कारवाही नगरिए पनि अब त्यस्तो छुट कसैलाई नहुने उहाँको भनाइ थियो। यसैबीच सरकारले मुलुकभरका स्थानीय तहको भौतिक संरचना एकै प्रकारको बनाउने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अस्थायी भवनमा सञ्चालित स्थानीय तहको भौतिक संरचनाका लागि गुरु योजना निर्माणमा जुटेको छ। यसै वर्षभित्र संरचनाको डिजाइन बनाइसक्ने मन्त्रालयले जनाएको छ। 753 स्थानीय तहमध्ये धेरैजसो पुरानो भवन र अस्थायी संरचनामा सञ्चालित छन्।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा राष्ट्रिय परिचय पत्रमा रहने नागरिकहरूको वैयक्तिक विवरण गोप्य राख्ने व्यवस्था विधेयकमा गर्ने विषयमा सहमति जुटेको छ। समितिको हिजोको बैठकमा भएको राष्ट्रिय परिचय पत्र सम्बन्धी विधेयक बारेको छलफलमा परिचय पत्रमा रहने नागरिकको वैयक्तिक विवरणमा सरकारको मात्र पहुँच हुने व्यवस्था गर्ने सवालमा सहमति जुटेको हो। सांसदहरूले परिचय पत्रमा हुने नागरिकका गोप्य सूचना चोरिन वा चुहिन सक्ने जोखिम औल्याएपछि समितिको बैठकले सरकारी निकायले मात्र विवरण उपयोग गर्न सक्ने व्यवस्था विधेयकमा गरेको हो।
कंग्रेसले महाधिवेशन प्रतिनिधिलाई प्रशिक्षण दिने भएको छ। पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आफ्नो पहिलो चरणमा 3 प्रदेशमा प्रशिक्षण चलाउने भएको हो। दोस्रोमा अन्य 4मा प्रशिक्षण हुनेछ। प्रशिक्षणमा पार्टीको सांगठनिक संरचना, विधान र विशेषता, पार्टीको राजनीतिक आर्थिक दृष्टिकोण, कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकारको मूल्याङ्कन जस्ता सवालमा प्रशिक्षण दिइने हिजो जारी विज्ञप्तिमा उल्लेख छ। महाधिवेशन प्रतिनिधि पार्टीका अगुवा कार्यकर्ता हुन्। 13औं महाधिवेशनमा निर्वाचित मुलुकभरका प्रतिनिधिको संख्या करिब 3000 रहेको छ।
विद्यालय तहको परीक्षामा सबैभन्दा बढी विद्यार्थी गणित, अंग्रेजी र विज्ञान विषयमा कमजोर देखिएका छन्। कक्षा 10 एसईई र कक्षा 12 को नतिजामा यी विषयमा धेरै विद्यार्थीले कम ग्रेड प्राप्त गरेका छन्। एसईई परीक्षामा गणितमा सी भन्दा कम ग्रेड प्राप्त गर्ने विद्यार्थीको संख्या उच्च रहेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। भदौ 1 गतेदेखि सञ्चालन हुने कक्षा 10 को ग्रेड वृद्धि पूरक परीक्षामा गणित, विज्ञान र अंग्रेजी विषयका परीक्षार्थी धेरै रहेको कार्यालयका उपनिर्देशक चेतनाथ शर्माले जानकारी दिनुभयो।
पृथ्वी राजमार्गको बेनीघाट रोराङ 3 मालिङ्गामा गत शुक्रबार भएको बस दुर्घटनामा बेपत्ता यात्रुको खोजी कार्य प्रभावकारी बनाउन जिल्ला प्रशासन कार्यालय धादिङले 4 जिल्लासँग समन्वय गरेको छ। प्रमुख जिल्ला अधिकारी भगीरथ पाण्डेको अगुवाईमा त्रिशुली नदी बग्ने 4वटै जिल्लाका स्थानीय प्रशासन र सुरक्षा पदाधिकारी सम्मिलित टोलीले धादिङ, गोर्खा, चितवन र तनहुँ र पूर्वी नवलपरासी जिल्लामा पुगेर तटीय क्षेत्रमा खोजतलास प्रभावकारी बनाउन आग्रह गरेको छ। बेपत्ता यात्रुका आफन्त पनि सो समन्वय बैठकमा सहभागी भए। बाढी आएको समय परेकाले बगाएका सामान र शवहरू धेरैजसो नवलपरासीको त्रिवेणी बाँधमा फेला पर्ने अनुमान छ। त्यहाँ कुनै शव फेला परेमा जानकारी गराउन आग्रह गरिएको धादिङका प्रहरी प्रमुख एसपी राजकुमार बैदवारले बताउनुभयो। आइतबार मात्रै सो बाँधको भारततर्फको 17 नम्बर गेटमा शव तैरिरहेको अवस्थामा देखिएको थियो।
अब केही समाचार संक्षेपमा। घुस लिएको आरोपमा अख्तियारले 3 इन्जिनियर सहित 5 कर्मचारी विरुद्ध हिजो विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ।
सडकमा हिँडिरहेका महिलाको घाँटीबाटै सुनको सिक्री थुतेर भाग्ने गिरोहका 4 जना पक्राउ परेका छन्। प्रहरी परिसर काठमाडौँले प्रकाश सुनुवारलाई पोखराबाट, टमबहादुर सुनुवारलाई काठमाडौँ र टलक बहादुर रायमाझीलाई ललितपुरबाट पक्राउ गरेको हो।
अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गत दिने 50 करोड अमेरिकी डलरको 5 वर्षे कार्ययोजना आगामी असार 16 गतेदेखि सुरु हुने घोषणा भएको छ।
2 वर्षदेखि व्यावसायिक उडान गर्दै आएको निजी क्षेत्रको श्री एयरलाइन्सले हिजो काठमाडौँदेखि भारतको बनारसमा प्रशिक्षण उडान गरेको छ। सोमबार दिउँसो 4:30मा Shri Alpha Mike Alpha call sign भएको CRJ 200 ER जेट विमान काठमाडौँबाट बनारसका लागि उडेको थियो। 50 सिट क्षमताको सो विमान साँझ 7 बजे काठमाडौँ फर्किएको थियो।
भारतका विभिन्न सरकारी मेडिकल कलेजमा अध्ययनरत नेपाली विद्यार्थी मासिक निर्वाह भत्ता नपाएर हैरान भएका छन्। प्रधानमन्त्री तहमा भारतले एक वर्ष अघि नै सहमति जनाए पनि अहिलेसम्म नेपाली विद्यार्थीले निर्वाह भत्ता पाउन सकेका छैनन्।
भारतबाट आयात हुने आलुमा अत्यधिक विषादी पाइएको छ। सुनसरीको भन्टाबारी भन्सार कार्यालय भएर आएको आलुमा अत्यधिक विषादी पाइएको हो। त्यस्तो आलु आयातमा रोक लगाई क्वारेन्टाइनको निगरानीमा राखिएको छ।
निर्माण अन्तिम चरणमा पुगेको माथिल्लो तामाकोशी आयोजनाबाट उत्पादित विद्युत केन्द्रीय प्रसारण लाइनमा जोड्नका लागि अझै पूर्वाधार तयार भएको छैन। राष्ट्रिय गौरवको 456 मेगावाट क्षमताको सो आयोजना आगामी चैत्रभित्र सम्पन्न गर्ने लक्ष्य लिइरहेका बेला उत्पादित विद्युत केन्द्रीय ग्रिडमा जोड्ने सब स्टेशनको काम भने 50% मात्र सकिएको छ।
र सरकारले बिजनेस दिन नसक्दा प्रदेश 3 को प्रदेशसभा बैठक 1.5 महिनादेखि बस्न सकेको छैन। असार 12 मा आर्थिक वर्ष 2076-77 को बजेट पारित भएर स्थगित बैठक बिजनेस नहुँदा स्थगित रहेको छ। हाल विभिन्न समितिमा पठाई 5वटा विधेयक प्रदेशसभाबाट छलफलमा पठाइएको छ। 3वटा विधेयकमाथिको छलफल सकिएको छ भने एउटा माथि जारी छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। केन्द्रीय दुग्ध सहकारी संघ, डेरी उद्योग संघ र नेपाल डेरी एसोसिएसनले भदौ 1 गतेदेखि दुधको मूल्य बढाउन माग गरेका छन्। अन्य क्षेत्रमा मूल्य वृद्धिले उत्पादन लागत बढेको जनाउँदै संघले दुधको मूल्य नबढाए आन्दोलन नै गर्ने चेतावनी समेत दिएको छ। व्यवसायीको दबावपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालय पनि मूल्य बढाउने पक्षमा छ। मन्त्रालयले मूल्य बढाउन तयार रहे पनि कति बढाउने भन्ने सन्दर्भमा भने टुङ्गोमा पुगि नसकेको जनाएको छ। सरकारले मूल्यको अध्ययन गर्न दुग्ध विकास संस्थालाई जिम्मेवारी दिएको छ।
विकास सम्भव छ मजबुत निर्माणले, मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
सुन छोइ नसक्ने गरी महँगिएको छ। गत साताबाट तोलाकै 70,000 रुपैयाँ पुगेको छ। मूल्य बढेसँगै किनबेच भने ओह्रालो लागेको लागै छ। तीजको सिजन सुरु भइसक्यो, दशैं नजिकिँदैछ, तर राजधानीका सुन पसलमा पहिला जस्तो न ग्राहकको चहल पहल छ न व्यापारीमा उत्साह। किनबेच झण्डै 80% घटेको छ। न्युरोडका सुन व्यवसायी रोमी साक्यका अनुसार सुनको भाव बढेदेखि दिनमा मुस्किलले 20% कारोबार हुने गरेको छ। उहाँले भन्नुभयो, तीजको सिजन सुरु भयो, दशैं पनि नजिकिँदैछ। सिजनकै सुरुवातमा व्यापारको अवस्था भने खस्किँदो छ। यही भाउ केही समयसम्म स्थिर रह्यो भने व्यापारमा केही सुधार हुने, तर फेरि भाउ घटबढ भए भन्न नसकिने उहाँको भनाइ छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। आप्रवासीप्रति थप कठोर बन्दै अमेरिकामा ट्रम्प प्रशासनले नयाँ नीति अघि सारेको छ। सोमबार घोषणा गरिएको सो नीतिले अमेरिकी भिजा र स्थायी बसोबास अनुमति ग्रीन कार्डमा नियन्त्रण गर्ने जनाइएको छ। सो नीतिले ग्रीन कार्ड र भिजाका आवेदकलाई सहजै नियन्त्रण गर्ने र अमेरिका पुग्ने आप्रवासीको संख्यालाई कटौती गर्ने अपेक्षा गरिएको छ। पछिल्लो यस नीतिले न्यून आम्दानी हुनेहरूलाई अमेरिका प्रवेशमा पहिलेको तुलनामा थप अप्ठ्यारो अवस्था सृजना गर्ने विश्लेषण गरिएको छ। साथै खाद्यान्न, स्वास्थ्य उपचार, आवास लगायतका सुविधा समेत कटौती हुनेछन्।
अब खेल प्रसङ्ग। एभरेष्ट प्रिमियर लिग इपिएलको चौथो संस्करण फागुन 17 देखि चैत 1 गतेसम्म हुने भएको छ। इपिएलको यसअघिका संस्करण डिसेम्बरमा हुँदै आएको थियो। यसपालि पनि प्रतियोगिता 3 शनिबार आयोजना हुनेछ। चिसो मौसम रहने भएकाले बिहानका खेलहरू केही ढिला गरी सञ्चालन हुने आयोजक इपिएलले जनाएको छ। प्रतियोगितामा अन्तर्राष्ट्रिय क्रिकेटका एक ठूला नाम भएका खेलाडी राख्न अनिवार्य गरिएको छ। ती खेलाडीलाई आइकोनिक खेलाडीका रूपमा राखिने भएको छ। इपिएलमा 4 विदेशी खेलाडी राख्न पाउने नियम छ। इपिएलका प्रबन्ध निर्देशक आमिर अख्तरले आइकोनिक खेलाडी समेट्दा प्रतियोगिताले नयाँ आयाम थप्ने जनाएका छन्। 6 फ्रेन्चाइज टोली सहभागी हुने प्रतियोगिता गत संस्करण ललितपुर प्याट्रियट्सले जितेको थियो। प्रतियोगिताको मिति र आधिकारिकता पाउन अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीलाई पत्राचार गरिएको आयोजकले जनाएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमी भेगका केही स्थानमा मेघगर्जन र चट्याङसहितको वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:33 भयो भने सूर्यास्त भरे साँझ 6:45 हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। शर्मिला र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।